दर्शक महानुभावहरू सम्पूर्णमा हार्दिक नमस्कार। म महानन्द तिमिल्सिना। हामी संस्कृत सरसी युट्युब च्यानलमा जोडिएका छौँ र हामी निकै समयपछि आज पुनः यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ र सोह्र श्राद्ध विशेष कार्यक्रममा हामी यहाँ जोडिएका छौँ र आज हामी श्राद्धसँग सम्बन्धित विषयमा आदरणीय गुरु कोशराज न्यौपानेसँग प्रश्न सोध्नेछौँ। यहाँहरूकै जिज्ञासा म राख्नेछु र गुरुलाई कार्यक्रममा म हार्दिक स्वागत गर्दछु।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद। म पनि धेरै टाढाबाट श्रोताहरूमा हार्दिक नमस्कार गर्दछु। अहिले काम विशेषले गर्दाखेरि म क्यानाडा आएको छु। क्यानाडाबाट सम्पूर्ण श्रोताहरूमा र हजुरहरू सबैमा मेरो हार्दिक नमस्कार, धन्यवाद।
हजुर हुन्छ। अब हामी यहाँहरूकै जिज्ञासालाई चाहिँ गुरु समक्ष उपस्थापन गर्दैछौँ र यहाँ सर्वप्रथम जानकी न्यौपानेले सोध्नुभएको रहेछ, दाइ या भाइ बितेको खण्डमा सोह्र श्राद्ध गर्न हुन्छ कि हुँदैन भन्नुभएको।
अब यो सोह्र श्राद्ध भनेको बाबुको तिथिको श्राद्ध हो। बाबुको तिथि जुनसुकै बेला, जुनसुकै महिनाको जुनसुकै पक्षमा निधन भएका बाबुको तिथिमा, महालयको तिथिमा चाहिँ गर्नुपर्ने श्राद्ध हो। बाबुको तिथि पारेर गर्नुपर्ने श्राद्ध हो। त्यो श्राद्ध दाजु भाइ बितेको या जुनसुकै मान्छे बितेको पनि 13 दिनभित्र छ भने गर्नु हुँदैन। 13 दिन कटिसकेको छ भने चाहिँ दाजु बिते पनि, भाइ बिते पनि, आमा बिते पनि, जुनसुकै मान्छे बिते पनि बाबुको तिथि श्राद्ध गर्नुपर्छ। बाबुको महालय पनि गर्नुपर्छ। तर आमा बितेको खण्डमा चाहिँ आमाको वार्षिक बारेको बेलामा चाहिँ बाबुको महालय गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ भन्छ धर्मशास्त्रले। त्यस कारण बाबुको महालय नगरे पनि दोष छैन। आमाको मृत्यु हुँदा चाहिँ, आमाको मृत्यु भएको वर्ष चाहिँ नत्र अरू कुनै पनि मान्छेहरूको मृत्यु भयो भने पनि महालय रोक्न मिल्दैन। कसै कसैले के भन्छन् भने दाजुभाइको काकाहरूको, दाजुभाइको र भाइहरूको चाहिँ जुठो, आफ्नो छोराको पनि जुठो चाहिँ 45 दिन लाग्छ भनेको छ शास्त्रले। त्यो 45 दिन चाहिँ के का लागि भने आभ्युदय श्राद्ध गरेर गर्ने कर्मका लागि हो। धेरैले मान्छेले धर्मशास्त्र नबुझ्ने कुरा हुन्छ, स्वाभाविक हो त्यो नबुझ्नु। आभ्युदय श्राद्ध गर्ने कृत्यहरू चाहिँ 45 दिन गर्नु हुँदैन। पत्नी बितेको बेलामा 3 महिना गर्नु हुँदैन, सौतेनी आमा बितेको बेला 6 महिना गर्नु हुँदैन, बाबुआमा बितेको बेला वर्ष दिन गर्नु हुँदैन। आभ्युदय श्राद्ध गर्ने कृत्य भनेको के हो त भनेदेखि छोराको व्रतबन्ध, छोराको चूडाकर्म, छोरीको विवाह, कुनै पुराण भागवत इत्यादि लगाउनु पर्यो भने त्यसमा आभ्युदय श्राद्ध गर्नुपर्छ। त्यस्ता आभ्युदय श्राद्ध गरेर गर्ने कृत्यहरू चाहिँ रोकिन्छन्। तर दाजुभाइ जुनसुकै मान्छे को मृत्यु भए तापनि 13 दिन कटेको छ भने महालय श्राद्ध रोक्नु हुँदैन, त्यसमा दोष लाग्छ,
हजुर।
गर्नैपर्छ महालय श्राद्ध। हजुर।
अर्को जिज्ञासा सबिना केसीको रहेको छ। गुरु, मेरो बुबाको माइलो बुबा पहिला बुबा सानो हुँदा बित्नु भएछ, आजभोलि क्रिया गर्न मिल्छ कि नै, के के गर्नुपर्छ, कति दिन बार्नुपर्छ भन्नु।
ए क्रिया नै नभएको हो भन्ने जस्तो देखियो होइन यो प्रश्नबाट?
काजक्रिया भएको छैन।
हो, क्रिया नभएको हो भने त्यस्तो रही क्रिया भन्छ। यस्तोलाई पहिले मृत्यु हुँदै अवस्थामा क्रिया भएको छैन भने यसलाई रही क्रिया भनिन्छ। रही क्रिया भनेको चाहिँ कालान्तरमा गर्ने क्रिया हो यो। त्यस्तो कालान्तरमा गर्दाखेरि चाहिँ 10 दिन क्रिया गरिनु पर्दैन, 3 दिनसम्ममा 10वटा पिण्ड दिनुपर्छ। त्यो गाउँका सामान्य पुरोहितहरूलाई धर्मसिन्दुर पल्टाएर हेर्न लगाएर तपाईँले गर्नुहोला। 3 दिनका दिन चाहिँ 10 पिण्ड दिनुपर्छ। 3 4 4 3 गरेर या 4 3 3 गरेर 3 दिनका दिन 10वटा पिण्ड सिद्ध्याउनुपर्छ। तर त्यो मान्छेको चाहिँ दाह संस्कार पनि भएको छ भने चाहिँ कुशको लास बनाएर दाह संस्कार पनि गर्नुपर्छ। त्यो दाह संस्कार गर्ने विधि पनि धर्मसिन्धुमा लेखिया छ, त्यसमा मैले नेपालीमा पनि लेखेको छु। कहीँ तपाईँको सम्पर्क भयो, फोनमा सम्पर्क हुन सक्यो, मेसेन्जरमा सम्पर्क हुन सक्यो भने म तपाईँलाई त्यो पढ दाह विधि पनि पठाइदिन्छु। दाह संस्कार पनि भएको छैन भने चाहिँ कुशको लास बनाएर दाह संस्कार पनि गर्नुपर्छ विधिपूर्वक। दाह संस्कार चाहिँ भएको छ, खालि क्रिया मात्रै नभएको र क्रिया गर्नुपर्ने हो भने चाहिँ क्रिया चाहिँ 3 दिनमा 10वटा पिण्ड दिनुपर्छ र चौथो दिनका दिन 11औँको काम र पाँचौँ दिनका दिन सपिण्डी गरेर छैठौँ दिन शुद्धाइ गरेर त्यो क्रिया सिद्धिन्छ। 10 दिन, 11 दिन, 12 दिन गरिरहनु पर्दैन, 13 दिन गरिरहनु पर्दैन। 6 दिनका दिन सम्पूर्ण कर्महरू सिद्ध हुनुपर्छ। त्यो धर्मसिन्धुमा उल्लेख छ। तपाईँ त्यहाँ गाउँको पण्डितहरूलाई हेरेर, धर्मसिन्धु हेरेर त्यसअनुसार काम गरेर त्यो क्रिया गर्न सक्नुहुन्छ। खालि 3 दिनका दिन 10वटा पिण्ड सिद्ध्याएर 11 दिनका दिन गर्ने काम चाहिँ चौथो दिनका दिन, 12 दिनका दिन गर्ने काम चाहिँ पाँचौँ दिनका दिन र 13 दिनका दिन गर्ने काम चाहिँ छैठौँ दिनका दिन गरेर रही क्रिया समाप्त गर्न सकिन्छ। हजुर।
हुन्छ। अर्को जिज्ञासा इन्दिरा अधिकारीको रहेको छ। श्राद्धको दिन लाखबत्ती बाल्न हुन्छ कि हुँदैन भन्नुभएको छ।
अब लाखबत्ती भनेको चाहिँ देवकर्म हो। श्राद्धका दिन स्वाहा गर्ने दिन स्वधा गर्न हुन्छ, तर स्वधा गर्ने दिन स्वाहा गर्नु हुँदैन। त्यसैले श्राद्धको दिन लाखबत्ती बाल्न निषेध नै छ। साध्य बत्ती बाल्न धेरैवटा बत्ती बाल्न सकिन्छ, तर लाखबत्तीकै विधान गर्न चाहिँ आफै श्राद्ध गरेर गरिने विधान भएको हुनाले त्यो लाखबत्ती बाल्ने काम चाहिँ श्राद्धको दिन गर्नु हुँदैन। यहाँ धेरैजना मान्छेहरूले श्राद्धको दिन लाखबत्ती बाल्ने कुरा, अनि वार्षिक श्राद्धको दिन लाखबत्ती बाल्ने कुरा, अनि वार्षिक श्राद्धको दिन एकाह लगाउने कुरा गर्छन्। वार्षिक श्राद्धको दिन एकाह लगाउनु पनि हुँदैन। यदि एकाह लगाउने विधान सामान्यता छैन शास्त्रमा, तर मान्छेले सप्ताह लगाउन नसकेको अवस्थामा एकाह लगाउँछन्। त्यो एकाह पनि वार्षिक श्राद्ध दिन लगाउनु हुँदैन। यो कुरा पनि म श्रोताहरूलाई जानकारी गराउँछु। यदि एकाह नै लगाउने हो भने भोलिपल्ट लगाउनुपर्छ, तर भोलिपल्ट आफै श्राद्ध गरिकन लगाउनुपर्छ। त्यस कारणले यो वार्षिकमा एकाह गर्ने चलन छ, त्यो चलन चाहिँ शास्त्रसम्मत छैन। र लाखबत्ती बाल्ने काम पनि श्राद्धको दिन लाखबत्ती बाल्ने काम पनि गर्नु। हजुर।
हुन्छ। अर्को जिज्ञासा देवबहादुर खड्काको रहेको छ। कैलाश मानसरोवरमा सपिण्डक श्राद्ध गर्ने कि नै, यदि बद्री श्राद्ध गरेको छ भने भन्नुभएको।
ए बद्री श्राद्ध, बद्रीमा ब्रह्मकपाल गरिसकेपछि मानस सरोवर गएर पनि तर्पण गर्न मिल्छ, सपिण्डक श्राद्ध गर्न मिल्दैन, सिधा गर्न मिल्छ, तर्पण गर्न मिल्छ। मानस सरोवरमा गएर पनि पिण्डदान चाहिँ गर्नु हुँदैन, किनभने सनत कुमार संहितामा स्पष्टसँग भनेको छ ब्रह्मकपाल श्राद्ध गरिसकेपछि गयामा पनि गएर पिण्ड दिनु हुँदैन, दोहोऱ्याएर पिण्ड दिनु हुँदैन भनेको छ। केही केही गुरुहरूले त 1 वर्षसम्म मात्रै हो भन्नुहुन्छ, तर त्यो 1 वर्षसम्म भन्ने शास्त्र वचन छैन। 1 वर्षपछि चाहिँ गर्न हुन्छ, 1 वर्ष मात्रै होइन भन्ने चाहिँ शास्त्र वचन छैन। त्यस कारणले बद्रीमा ब्रह्मकपाल गरिसकेपछि गया श्राद्ध लगायत कुनै पनि तीर्थमा पिण्ड दिनु हुँदैन। तर घरको पिण्ड धेरैजना मान्छेले गया र बद्री गएपछि घरमा श्राद्ध छोड्छन्, त्यो घरमा श्राद्ध चाहिँ छोड्नु हुँदैन। तर ब्रह्मकपाल गरिसकेपछि कुनै पनि तीर्थमा गएर श्राद्ध गर्नु हुँदैन, तर्पण र सिधा चाहिँ गर्नुहुन्छ। मानस सरोवर गएर पनि पिण्डदान गर्नु हुँदैन। ब्रह्मकपाल गरिसकेको छ भने मानस सरोवर गएर पनि पिण्डदान गर्नु हुँदैन, सिधा र तर्पण मात्रै गर्नुपर्छ। हस्।
हजुर हुन्छ। अर्को जिज्ञासा सैस गेवालीको रहेको छ। गुरुजी, एकादशी श्राद्धमा फलफुल मात्र खाने व्रत हुनेले के गर्ने होला भन्नुभएको छ।
अब यो एकादशीका दिन चाहिँ के छ भनेदेखि एकादशी दिन श्राद्ध गर्दाखेरि वैष्णवहरूले चाहिँ द्वादशी गरे हुन्छ भनेर लेखेको एउटा सानो वाक्य हेरेर वैष्णव सम्प्रदाय मान्नेहरू, वैष्णव कण्ठीधारी मान्छेहरूले चाहिँ द्वादशी दिन श्राद्ध गर्छन्। तर हामी सनातनीहरूले तिथि छेद गर्नु हुँदैन। तिथि छेदो न कर्तव्यो बिना शौचम यति छया भनेको हुनाले एकादशी दिन परेको तिथि एकादशी दिन श्राद्ध गर्नुपर्छ। जहाँसम्म एकादशी दिन श्राद्ध गर्ने, श्राद्ध गर्दाखेरि फलफुल खाने कुरा छ, कर्ताले चाहिँ मन लाग्छ भने फलाहार गरे हुन्छ, तर श्राद्धको दिन के हो त्यो धारणा हेर्नुहोस्, यो चाहिँ सबैसित मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ, मेरै गुरुसित पनि मिल्छ मिल्दैन ठेगान छैन। मेरो धारणा के छ भने कुनै मान्छे काजक्रियामा बसेको छ, अब कुनै मान्छेको निधन चाहिँ पञ्चमी भयो, षष्ठी भयो भने त बिचमा एकादशी पर्छ। धेरैजना मान्छेको क्रिया गर्दाखेरि एकादशी पर्छ, त्यो एकादशी दिन पनि त्यसले भातै खान्छ। त्यसैले जसरी काजक्रिया गर्दा नित्य खाइरहेको भात खानुपर्छ, त्यसै गरी श्राद्ध गर्दा पनि श्राद्ध नै एकादशी दिन परेपछि श्राद्ध कर्म चाहिँ देवकर्मभन्दा एकादशी कर्म देवकर्मभन्दा ठुलो श्राद्ध कर्म भएको हुनाले श्राद्ध पनि गर्नुपर्छ र त्यस दिनको पकाएको पिण्डको रूपमा, पकाएको प्रसादको रूपमा भात पनि खानुपर्छ भन्ने पक्ष छ मेरो। मेरो चाहिँ धारणा त्यस्तो छ। तर कतिपयलाई एकादशीको दिन श्राद्ध चाहिँ गर्छु, पिण्डदान गर्छु, फलाहार गर्छु भन्छ भने त्यसमा निषेध छैन, फलाहार गरे पनि हुन्छ, तर त्यस दिन भातै पनि खान हुन्छ भन्ने धारणा छ मेरो। किनभने देव कार्यादपि करम परम पितृकार्यम विशिष्यते। किनभने यो एकादशीमा दोस्रो कुरा सुन्नुहोस् तपाईँहरूले, एकादशी श्राद्ध पर्यो, श्राद्धमा पितृको प्रसादको रूपमा खाने, त्यसलाई एकादशी व्रत मानेरै खाने। र यो कुरा किन पनि जायज छ भन्ने जस्तो लाग्छ मलाई भने एकादशीमा जगन्नाथको महाप्रसाद जुन छ, जगन्नाथको महाप्रसाद बद्रीको महाप्रसादलाई एकादशीको नियम लाग्दैन। जगन्नाथमा एकादशीलाई भगवान्ले बाँध्नु नै भएको छ, मेरो प्रसाद खान एकादशीको व्रतले रोक्दैन भनेर एकादशीको प्रसाद चाहिँ खान निषिद्ध छैन। त्यस कारणले श्राद्धका दिन पनि एकादशी नै तिथि परेर पितृको कर्म गर्ने भएकोले पितृले हामीलाई एकादशीको वरदान दिन्छन्। एकादशी भए पनि श्राद्धमा भात खान पनि हुन्छ भन्ने पक्षमा छु म। तर तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने फलाहार, अन्य फलाहार गर्न चाहिँ पिण्डदान चाहिँ गर्नैपर्छ, चामलकै पिण्ड पकाएर गर्नुपर्छ। तर तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने फलफुल खाएर फलाहार खाएर पनि बस्न सकिन्छ, तर श्राद्ध चाहिँ सार्नु हुँदैन। हजुर।
अर्को जिज्ञासा रामकृष्ण खत्रीको रहेको छ। गुरु आजै श्राद्ध आजै घरमा नछुने हो भने श्राद्ध गर्न हुन्छ कि हुँदैन भन्नु, श्राद्धकै दिन नछुने।
अब महालय श्राद्ध चाहिँ पत्नी रजस्वला भयो भने निषेध गरेको छ। त्यस कारण घरमा आजै श्राद्ध छ, आजै पत्नी परसरिन् भने त्यो श्राद्ध गर्नु हुँदैन। तर त्यसमा दुईटा वचन छन्। महालयको श्राद्धमा यदि औँसी मुख्य औँसीसम्म चाहिँ मुख्य काल मानिन्छ। महालय श्राद्धको प्रतिपदादेखि औँसीसम्मको समयलाई मुख्य काल मानिन्छ। अनि प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदादेखि पञ्चमीसम्मको समयलाई गौण महालय भनिएको छ। त्यसैले औँसीका दिनसम्म श्राद्ध उक्सिन्छ भनेदेखि पत्नी रजस्वला भयो भने श्राद्ध गर्नु हुँदैन भनेको छ शास्त्रले। तर औँसीमा पनि उक्सिँदैन भने चाहिँ त्यो पत्नीलाई श्राद्ध क्षेत्रबाट बाहिर राखेर आफैले पिण्ड पकाएर या अरूबाट पिण्ड पकाएर भए पनि श्राद्ध गर्नुपर्छ भन्ने वचन छ। तपाईँको अहिले त किनभने महालयको प्रारम्भ मात्रै भएको छ, अहिले परसरेको हो भने अहिले श्राद्ध रोक्नुपर्छ। र अष्टमीमा उक्सिन्छ भने अष्टमीमा 7 दिन हुन्छ भने अष्टमीमा, द्वादशीमा 7 दिन हुन्छ भने द्वादशीमा, भरणी नक्षत्र व्यतिपात योगमा 7 दिन हुन्छ भने 7 दिन भएपछि त्यसमा, नत्र भने औँसीमा गएर श्राद्ध गर्नुपर्छ। पत्नी रजस्वला भएको अवस्थामा औँसी काटिने हो भने चाहिँ पत्नीलाई पर गरेर लगेर श्राद्ध क्षेत्रबाट बाहिर लगेर श्राद्ध गर्नुपर्छ। औँसीसम्म श्राद्ध उक्सिन्छ भने चाहिँ पत्नीको रजस्वला भएको खण्डमा 7 दिनसम्म श्राद्ध गर्नु हुँदैन। एको दिन श्राद्ध रोक्नु हुँदैन, महालय श्राद्ध गर्नु हुँदैन। यो पत्नी रजस्वला भएकोमा यो कुरा स्पष्ट बुझ्नुहोस्। एकादशी श्राद्ध एकोदिष्ट श्राद्ध रोक्नु हुँदैन, महालय श्राद्ध गर्नु हुँदैन। तर औँसी पनि कठिन अवस्था भयो भने पत्नीलाई श्राद्ध क्षेत्रबाट बाहिर राखेर श्राद्ध गर्नुपर्छ। यति भएपछि कुरा स्पष्ट हुनुपर्छ।
र अर्को उहाँकै जिज्ञासा, रामकृष्ण खत्रीकै जिज्ञासा छ, श्राद्ध कति पुस्ता अघिको गर्ने भन्नु।
श्राद्ध त कति पुस्ता हामीले आफू श्राद्धकर्ताले पिताबाट श्राद्ध सुरु गर्नुपर्छ, पिता सामान्यतया। तर हामीले महालय श्राद्धमा एकोदिष्ट श्राद्धमा त एउटा पिण्ड दिएर गरिन्छ। महालय श्राद्धमा पितृपितामह प्रपितामहको श्राद्ध गरिसकेपछि लेपभाग भन्ने एउटा अंश आउँछ त्यहाँ। महालय श्राद्धको बिचमा लेप पिण्डदान गरिसकेपछि लेपभाग दिनुपर्ने हुन्छ। लेपभाग भनेपछि के हो भने पितृपितामह प्रपितामहभन्दा माथिका 3 पुस्ता, प्रपितामहका पनि पितृपितामह प्रपितामहलाई लेपभाग दिइन्छ। र तिनै लेपभाग दिने पितृहरूको चाहिँ तिनीहरूलाई नान्यमुखी पितृ भनिन्छ। यो पितृपितामह प्रपितामहलाई अश्रुमुखी पितृ भनिन्छ। प्रपितामहका पितृपितामह प्रपितामहलाई नान्यमुखी पितृ भनिन्छ। अश्रुमुखी नभएर नान्यमुखी पितृ भनिन्छ। ती पितृको चाहिँ भाद्र शुक्ल पूर्णिमाको दिन प्रोष्ठपदी श्राद्ध भन्ने श्राद्ध हुन्छ। त्यो विधिले श्राद्ध गरिन्छ। त्यसमा पितृपितामह प्रपितामहभन्दा माथिका 3 पुस्ताको श्राद्ध हुन्छ। र त्यो 3 पुस्ताको श्राद्ध गर्दाखेरि फेरि त्यसमै लेपभाग दिनुपर्छ। त्यो लेपभाग दिँदा चाहिँ प्रपितामहका पितृपितामह प्रपितामहभन्दा माथिका पितृपितामह प्रपितामहलाई दिने हुनाले 9 पुस्तासम्मको श्राद्ध हुन्छ। प्रोष्ठपदी श्राद्ध गर्ने मान्छेले 9 पुस्तासम्मको श्राद्ध गर्दछ र आफू श्राद्ध गर्दा 10औं पुस्ताको हुन्छ। यिनै 10 पुस्ताको श्राद्ध गरिने हुनाले हामीले जुठो पनि 10 दिन बार्नुपर्ने कारण चाहिँ त्यो हो। 10 पुस्ताको श्राद्ध हुन्छ, 10 दिन जुठो बार्नुपर्छ। 10 दिन जुठो बार्ने कारण त्यो हो। तर 10 दिनको जुठो बार्ने चाहिँ 7 पुस्तासम्मको बार्नुपर्छ, 8 पुस्तादेखि 10 दिन जुठो बार्नु पर्दैन। यो जुठो बार्ने कुरा, पुस्तावलीको छुट्याउने कुरा पनि बडो जटिल छ। तपाईँहरूले बडो ध्यानपूर्वक सुनेर या बुझेर या सम्बन्धित पण्डितबाट बुझेर कुरा बुझ्नुपर्छ। र श्राद्ध चाहिँ यसरी हेर्दा चाहिँ श्राद्धकर्ता बाहेक 9 पुस्ताका मान्छेको श्राद्ध गर्नुपर्छ, श्राद्ध हुन्छ। हजुर।
अर्को नाम उल्लेख गर्नुभएको छैन उहाँले।
नमस्कार। जस्तै कसैको मृत्यु पितृपक्षमा भयो भने श्राद्ध कुन तिथिमा गर्न मिल्छ भन्नु।
साह्रै सानो आयो त के भएर केही बुझिएन, लु त भन्नु त।
कसैको मृत्यु पितृपक्षमा भयो भने श्राद्ध कुन तिथिमा गर्न मिल्छ भन्नु।
कसैको केमा मृत्यु भयो भने?
कसैको मृत्यु पितृपक्षमा भयो भने।
ए ल, अब यो राम्रो कुरा आयो। यसबारेमा मैले फेसबुकमा पनि, फेसबुक पेजमा पनि केही केही कुरा लेख्ने गरेको छु। पितृपक्षमा मृत्यु हुने मान्छेको र अमावस्यामा मृत्यु हुने मान्छेको हामी शुक्ल यजुर्वेदी मान्छेहरूको श्राद्ध एकपारण विधिले हुन्छ। तपाईँहरूले यो ध्यान दिएर के बुझ्नुपर्छ भने सामान्य तिथिमा अग्निहोत्री कुनै ब्राह्मण यजुर्वेदी ब्राह्मण छन् भने तिनीहरूको मृत्यु भयो भने सामान्य तिथिमा मृत्यु भएको पनि एकपारण विधिले गर्नुपर्छ। तर हामी अग्निहोत्रविहीन निरग्निक भनिन्छ। निरग्निक मान्छेहरूको चाहिँ सामान्य तिथिमा मृत्यु भयो भने त्यो श्राद्ध एकोदिष्ट विधिले एक पिण्ड दिएर गर्नुपर्छ। तर कुनै पनि औँसीमा र महालयका 15 दिनभित्र कसैको निधन भएको छ भने तिनीहरूको श्राद्ध एकोदिष्ट विधिले हुँदैन, एकपारण विधिले हुन्छ। एकपारण विधि भनेको के हो भने पितृपितामह प्रपितामहलाई पिण्ड दिनुपर्छ। बाउको मृत्यु भएका खण्डमा, आमाको मृत्यु भएका खण्डमा, आमाको मृत्यु यदि औँसीमा र महालयका पक्षमा भएको छ भने मातृपितामही प्रपितामहीलाई 3टा पिण्ड दिएर श्राद्ध गर्नुपर्छ। अब जहाँसम्म पिताको निधन भएको छ साेह्र श्राद्धमा भनेदेखि त्यो साेह्र श्राद्धमा पिताको निधन भएको छ भने तिथि श्राद्ध चाहिँ एकपारण विधिले गर्नुपर्छ। अनि त्यसै दिन महालय गर्नु हुँदैन। यहाँ धेरैजना पण्डितहरूले त्यसै दिन लिपोत गरेर महालय गर्नु भनेर भनेको पनि वचन काहीँ काहीँ सुन्यो, त्यो कुरा होइन, फजुल कुरा हो त्यो। यदि महालयका तिथिमा पिताको निधन भएको छ भने त्यो निधन भएको तिथिमा एकपारण श्राद्ध गरेर तिथ्यन्तरे महालय भनेको छ धर्मसिन्धुले। तिथ्यन्तरे महालय भनेको भने अर्को तिथिमा महालय गर्नु भनेको छ। अर्को तिथि भनेको के त भन्दाखेरि अर्को तिथि तोकिदिएको छ अमावस्यामा, द्वादशीमा, व्यतिपात योग र भरणी नक्षत्र पनि तोकेको छ। यी पाँचवटा तिथि चाहिँ महालय श्राद्ध रोकियो भने पाँचवटा तिथिमा गर्नुपर्छ। वास्तवमा जुन पहिले आयो त्यही गर्नुपर्छ। तर महालयका पक्षमा यदि बाबुको निधन चाहिँ जस्तो प्रतिपदादेखि औँसीभित्रमा भएको छ भने औँसीको दिन बाहेक औँसीको दिन नै मृत्यु भएको छ भने चाहिँ धर्मशास्त्रले के भन्छ भने त्यो मुख्य महालयको समय बित्ने हुनाले औँसीको दिन मृत्यु भएको छ भने चाहिँ त्यसै दिन एकपारण श्राद्ध गरेर त्यसलाई लिपोत गरेर नयाँ वस्त्र फेरेर नयाँ पिण्ड पाक गरेर औँसीको दिन महालय गर्नुपर्छ। तर अरू कुनै पनि तिथिमा बाउको मृत्यु भएको छ भने मृत्यु तिथिको दिन एकपारण श्राद्ध गरेर महालय श्राद्ध चाहिँ अष्टमीमा, द्वादशीमा, औँसीमा पारेर गर्नुपर्छ। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। महालयका तिथिमा बित्ने बाउको श्राद्ध एकपारण विधिले हुन्छ र त्यस दिन महालय कुनै हालतमा गर्नु हुँदैन, त्यो पितृदोष लाग्छ, त्यो शास्त्रले रोकेको छ। यति भएपछि कुरा बुझिन्छ होला जस्तो लाग्छ मलाई।
हजुर हजुर, हुन्छ हुन्छ। यो अत्यन्त गहन जानकारीको लागि, श्राद्धसँग सम्बन्धित विशेष जानकारीका लागि गुरुलाई हार्दिक धन्यवाद। हस्
हजुर, हवस्, नमस्कार, धन्यवाद छ।
हस्।
सम्पूर्ण श्रोताहरूलाई पनि मेरो धन्यवाद छ। श्रोताहरूले सबै कुराहरू सुनेर आफ्नो विधिपूर्वक श्राद्ध गर्नुहोस्। विधिपूर्वक श्राद्ध गरेको फल महाफल छ त्यसमा, त्यसबाट ऊर्जा बढ्दछ, त्यसबाट शक्ति बढ्दछ, त्यसमा हामीले सारा कुराहरू पितृबाट प्राप्त गर्दछौँ, आशीर्वाद प्राप्त गर्दछौँ। त्यो आशीर्वाद सम्पूर्ण प्राप्त होस् भन्ने कामना गर्दै म पनि बिदा लिन्छु। हार्दिक नमस्कार।